आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कहाँ कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमले समाजमा कस्तो प्रभाव पार्छ, यो पेरोफेरोमा केन्द्रित रहेर कार्यक्रम पब्लिक डायरी हामीले तयार गर्ने काम गर्छौँ। पोखरा बिस्तारै महोत्सवमय बन्दैछ। विभिन्न महोत्सवहरू पोखराका आँगनमा भित्रदैछन्। यही मक्सिर 13 गते पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले पनि आफ्नो छैटौं संस्करणको एमरी महोत्सव गर्दैछ। कला र संस्कृतिको संरक्षण, आन्तरिक पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले यो महोत्सव गर्दै आइरहेको छ। यही पेरिफेरमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुली। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षजी नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
थोरै कुराहरू त मैले पृष्ठभूमिमा जोडेँ होइन।
हजुर,
एमोरी महोत्सव नै भनेको चाहिँ यो कस्तो महोत्सव हो?
यो विशेष गरिकन हामी पोखरा महानगरपालिका वडा नम्बर 4 ले विगतका वर्षहरूदेखि यो यमरी महोत्सव गर्दै आइरहेका छौँ। विशेष गरी यो यमरी भन्ने बित्तिकै मनपर्ने रोटी, मिठो रोटी भनेर चिनिन्छ। खास त यो विशेष गरिकन यो चिसो मौसम जब सुरुवात हुन्छ र चाहिँ खेतीबालीको नयाँ धान भित्राइसकेपछि त्यो नयाँ धानको चामलको पिठोबाट चाहिँ यो बनाउने चाहिँ यो परिकार हो।
ए
यो नेवारी परिकारमा पर्छ होइन।
ए
र यो चाहिँ कस्तो भन्दाखेरि यो यमरी खायो भने चाहिँ यो चिसोहरू हट्ने, चिसो नलाग्ने भन्ने एउटा मान्यता पनि रहेको छ।
ए
र यो चाहिँ विशेष गरिकन एउटा धर्म संस्कृति संरक्षणमा र विशेष गरिकन अझ हाम्रो वडा नम्बर 4 चाहिँ त्यो पुरानो बजार, पुरानो बस्ती अनि नेवार बस्ती लगायत अन्य विभिन्न रहनसहनहरू भएको ठाउँ पनि र त्यो हाम्रो चाहिँ नि बजारलाई अझ चाहिँ गुलजार बनाउनका निम्ति विशेष गरिकन पहिला पोखरामा पुरानो बजार भन्ने बित्तिकै तपाईँ कहाँ भन्दाखेरि रामकृष्ण टोल होइन, गणेश टोल, भैरव टोल होइन, यो चाहिँ नालामुखी एरिया यो चाहिँ चिनिन्थ्यो।
ए भैरव टोल, गणेश टोल, अह
त्यहाँ चाहिँ पहिला सामान किन्न को जाने, किनमेल गर्न कहाँ जाने भन्दा बजार जाने भन्ने बित्तिकै त्यहाँ जाने हुन्थ्यो। तर अहिले बिस्तारै अलिकति छायामा परेको हो कि भन्ने चाहिँ लागेर र विशेष गरी सम्पदा बस्ती पनि भएका कारणले यसलाई त्यो ठाउँको महत्त्वलाई पनि दर्शाउन निम्ति र चाहिँ यो यमरीको छुट्टै पहिचान भएको कारणले गर्दा हामी यो यमरी महोत्सव सञ्चालन गर्दै आइरहेका छौँ खास चाहिँ।
ए ए जस्तो नेवारहरूको बसोबास बढी भएको ठाउँ हो त्यो होइन।
हजुर हजुर हो,
नेवार समुदायभित्र, नेवारी परिकारभित्र अन्य परिकारहरू पनि थिए होला होइन, तर यो एमोरी नै भनेर चाहिँ त्यस्तो विशेष केही छ यसमा?
पनि छन् छन् छन्। अब यो विशेष गरिकन यो यमरी पुण्य पनि छुट्टै एउटा चाहिँ उस पनि हुन्छ होइन, त्यो पूर्णिमाको विशेष त्यो रह्यो महत्त्व।
ए ए
त्यो चाहिँ नि कस्तो छ भन्दाखेरि 18 गते यमरी पुण्य छ र अर्को चाहिँ नि हामीले 18 को सट्टा किनकि हामीले 13 गते किन राखिरहेछौँ भन्दाखेरि यो विशेष गरिकन सबैलाई चाहिँ नि समय मिलोस् भनेर, विशेष गरिकन अफिसियल व्यक्तिहरूलाई अनि विद्यार्थीहरूलाई, अन्य चाहिँ कामकाजमा जानुपर्ने व्यक्तिहरूलाई पनि समय मिलोस् होइन, सबैलाई बिदाको दिन भएपछि सबैलाई आउन पनि सहज हुने भयो।
ए
र अर्को हामीले यो यमरीलाई नै किन महत्त्व दिइरहेछौँ भन्दाखेरि यो यमरी अलिकति एकदम यसको महत्त्व चाहिँ धेरै छ, तर यो राम्रो ढङ्गले अगाडि आउनु, यो मार्केटमा चाहिँ नि व्यावसायिक ढङ्गले आउन सकेन, व्यावसायिक रूपले यसले चाहिँ गति लिन नसकेका कारणले गर्दाखेरि व्यावसायिक पनि होस् र महिला दिदीबहिनीहरू विशेष गरिकन महिला दिदीबहिनीहरू यसमा चाहिँ परिकारहरू पकाउने सबै कुरा गर्ने, यसमा महिलाहरू प्रत्यक्ष चाहिँ संलग्न हुने कारणले गर्दा आय आर्जनसँग नै उहाँहरू जोडिउन्, उहाँहरूले चाहिँ त्यो कार्यक्रमले गरेर कमाउन लागुन्।
ए
जसरी पहिला पहिला चाहिँ मोमो भन्ने बित्तिकै अनि चाइनिज फुडहरू त्यस्तो हुन्थ्यो, अहिले मोमो जहाँ गयो उहीँ मोमो खान पाइन्छ भने चाहिँ अब यो यमरीलाई पनि बिस्तारै व्यावसायिक गरौँ भन्ने हिसाबले हामीले ओडाले अपनत्व लियौँ। पहिला नेवार मिसा पुचाले गर्दै हुनुहुन्थ्यो, हाम्रो ओडाले अपनत्व लिइसकेपछि अहिले यसको प्रभावले तपाईँको चाहिँ के भएको छ भन्दाखेरि अन्य ठाउँमा यमरीका परिकारहरू बनाएर बेच्ने चलन अहिले सुरु भइसक्यो।
ए
त्यो एउटा हाम्रो कार्यक्रमको हामीले ओडाले गरेपछि त्यो प्रभाव, त्यसको प्रभावले विभिन्न ठाउँमा अहिले यमरी चाहिँ बेच्न थाल्नु भएको छ।
ए त्यसको प्रभाव। ए
यसलाई व्यावसायिक रूपमा नै अगाडि बढाउने र यो चाहिँ अत्यन्तै महत्त्व छ। यो चिसो मौसममा, चिसो सुरु हुने बेलामा यसले चाहिँ खायो भने चिसो पनि फाल्छ भन्ने एउटा मान्यता पनि छ। त्यस कारणले हामीले यसलाई विशेष महत्त्व चाहिँ दिएर यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ।
ए यो छैटौँ संस्करणसम्म तपाईँहरू आइसक्नु भएको छ होइन।
हजुर हो।
यो बिचमा एमोरीको चाहिँ व्यवसायीकरण भयो, यतिजनाले यसरी यसैको मात्रै व्यवसाय गर्नु भएको छ भन्ने त्यस्तो केही, अथवा एमोरी व्यवसायबाट चाहिँ यति आत्मनिर्भर हुनुभएको छ हाम्रो वडामा, हामीले गरेको कामले चाहिँ प्रभावकारिता देखियो भन्ने त्यस्तो केही छ अपडेट?
अब यस्तो छ, अब पहिला पहिला चाहिँ हामीले खासै चाहिँ त्यस्तो यमरीको पकाएर बेचेको होइन, त्यो व्यवसाय गरेको भन्ने चाहिँ पहिला सुरुमा हामीले सुरु गर्दा पनि यो थाहा थिएन हामीलाई।
ए
किनकि घरहरूमा यमरी पुण्यको दिन सबैले आफ्नो घरमा बनाउने, खाने, आफ्नो इष्टमित्र बोलाउने, सबै कुरा गर्ने चाहिँ गरिरहनु भएको यो पहिल्यैदेखि चलिआएको चाहिँ यो प्रचलनै हो।
हो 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 हो
तर अहिले हामीले सुरु गरिसकेपछि मैले देखेको छु यतापट्टि यो तलपट्टि आलु माइला चोकको साइडतिर पनि त्यहाँ एउटा रेस्टुरेन्ट खुलेको रहेछ एमरीको होइन।
ए
त्यसै गरी माथि चाहिँ भैरव टोलतिर पनि एमरी त्यहाँ बनाएर बेच्ने गर्नुभएको छ। यसै गरी अहिले यो वडा नम्बर 9 जुन हाम्रो महेन्द्र पुलमा पनि त्यहाँ पनि एमरीको परिकार बनाएर बेच्ने अहिले विभिन्न समयमा स्टल लगाउने काम भएको छ।
ए
त्यसै गरी अहिले 3 नम्बर वडामा एउटा मिनमार्टमा पनि अहिले चाहिँ नयाँ खुलेको छ जो मिनमार्टमा, त्यहाँ पनि शनिबार अहिले एमरीका परिकारहरू बनाएर बेच्ने किसिमको यो किसिमको चाहिँ हुँदै गएको छ। त्यो हाम्रो त्यो कार्यक्रमको प्रभाव हो। यो चाहिँ हामीले यसलाई अत्यन्तै महत्त्व दिएर फोकस गरेर हामीले यसलाई चाहिँ अगाडि बढायौँ र अनि यो खाना पर्ने रहेछ, यो राम्रो रहेछ, यो चाहिँ हामीले व्यावसायिक ढङ्गले पनि अगाडि बढाइयो भने हुनसक्छ भनेर अहिले विभिन्न ठाउँमा हुँदै गएको छ। यसको प्रभावलाई अझ बढाउनको निम्ति यस्ता कार्यक्रममा हामीले निरन्तरता दिनुपर्छ भनेर यो कार्यक्रमलाई हामीले आयोजना गरिरहेको
यी व्यवसायहरू सञ्चालन भइरहेको देख्दाखेरिमा केही न केही सकारात्मक प्रभाव चाहिँ परेको रहेछ।
प्रभाव चाहिँ परेको छ। किन कम्तीमा कमसेकम मान्छेहरू एउटा चाहिँ रोजगारीसँग जोडिने कुरा भयो यसमा होइन, आय आर्जन हुने कुरा भयो र यसलाई चाहिँ विशेष गरी सबैले महत्त्व दिनुभएको छ र यो चाहिँ के खाँदाखेरि मिठो पनि छ र खाँदाखेरि एउटा शरीरलाई फाइदा पनि पुर्याउँछ।
हो हो हो
त्यसले गर्दाखेरि जसरी अब अहिले यसरी हामीले जुन प्रतिनिधिमूलक मैले ढङ्गले भने यसलाई व्यवसाय सबैले यसलाई चाहिँ जसरी मोमो पाइन्छ त्यसरी एमरी पाउने खालको यो वातावरण सिर्जना गर्न सकियो भने अत्यन्तै त्यसले चाहिँ उपलब्धि हुन्छ। व्यवसाय रोजगारीदेखि सबै कुरामा त्यहाँ मान्छेहरू इन्भल्भ रहन्छन् होइन।
हो।
अहिले युवाहरू अझ आकर्षण अझ बढी छ, महिला दिदीबहिनीहरू यसमा लाग्नु भएको छ। सबैलाई रोजगारीसँग जोड्नका निम्ति पनि यसले अत्यन्तै एउटा कोसेढुङ्गा साबित गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
यो महोत्सव चाहिँ पर्यटनसँग कसरी जोडिन्छ?
हजुर,
पर्यटनलाई कसरी जोड्नु भएको छ यो महोत्सवमा?
अब यसलाई हामीले विशेष गरिकन
तपाईँहरूको नारा पनि रहेछ त्यहाँ आन्तरिक पर्यटन प्रवर्धन भन्ने, होइन?
हजुर हो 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 अब यसलाई विशेष गरिकन के भन्दा हामीले विभिन्न व्यापक प्रचार प्रसार र यसको चाहिँ महत्त्वका विषयमा जानकारी दिँदै पनि आइरह्यौँ।
कसरी जोड्नु भएको छ यसलाई?
र अर्को कुरा त्यो हामीहरूको त्यो ठाउँ भनेको मैले भने पुरानो बजार पनि हो होइन।
हो हो
यता पर्यटनहरू त्यहाँ आइरहने विदेशी पर्यटक आन्तरिकमा चाहिँ विदेशी पर्यटक पनि त्यहाँ आउने, तर हामीले त्यहाँ अडाउन सकिरहेका छैनौँ। अब यसलाई कसरी अडाउन सकिन्छ त भन्ने कुरामा हामी त्यहाँको स्थानीय चाहिँ सँग हामीले समन्वय गरिरहेका छौँ। कम्तीमा त्यहाँ चाहिँ सधैँ चाहिँ कम्तीमा त्यहाँ खानाका परिकारहरू हुन सक्छन्, अन्य केहीहरू हुनसक्छ होइन, नेवारी परिकार अन्य चाहिँ अन्य परिकारहरू पनि सबै चाहिँ सबैले चाहिँ मनपर्ने खालका परिकारहरू त्यहाँ चाहिँ हरेक दिन पाइन्छ या सधैँ गर्न सकियो भन्यो भने पर्यटकहरूले आकर्षण त स्वाभाविक त्यहाँ बसाइ भइहाल्छ।
हो हो।
र अर्को कुरा कस्तो छ भन्दाखेरि हामीले चाहिँ तपाईँको जति पनि हामीहरू यो पोखरा अन्य विभिन्न भागबाट, पोखरामा त धेरै बाहिरबाट मान्छे घुम्न पनि आउनुहुन्छ होइन, घुम्न आउने क्रममा त्यो पुरानो बजार त्यो एउटा इतिहास बोकेको बजार हो, त्यो पुरानो चाहिँ एउटा हिस्ट्री हो, त्यहाँ जानुपर्छ हामी भनेर बनाउनका निम्ति पनि यसको प्रचारका निम्ति पनि यो कार्यक्रमलाई हामीले महत्त्व दिएको खास चाहिँ त्यसरी।
अब यो महोत्सवलाई सफल बनाउनको लागि त्यहाँका स्थानीय सङ्घ संस्थासँगको वडाको समन्वय, स्थानीय तहको समन्वय, सहकार्य चाहिँ कस्तो छ?
हजुर, अब हामीले विशेष गरिकन यो नेवा मिसा पूजाको चाहिँ काशीको चाहिँ आह्वान पनि हो। र अर्को कुरा यो चाहिँ नि हामीले जति वडा नम्बर 4 मा 5वटा मिसा पूजा छन् उहाँहरूसँग हामीले समन्वय सहकार्य गरिरहेका छौँ।
ए ए
त्यसमा चाहिँ नि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ नि एमरी प्रतियोगिता पनि छ, प्रतियोगिता पनि उहाँहरूले भाग लिनुहुन्छ।
ए
र अर्को चाहिँ उहाँहरूले के गर्नुहुन्छ, स्टलहरू रहन्छ हाम्रो त्यो दिन करिब 6-7वटा हाम्रो स्टलहरू रहन्छ र चाहिँ हरेक स्टलमा कुनैमा चाहिँ नि एमरीका परिकार होइन, कुनैमा समयबजीको परिकार, कुनैमा बाराको परिकार, विभिन्न चाहिँ रोटी तरकारी लगायतको त्यस्तो खालको परिकारहरू पनि त्यो दिन त्यहाँ आउने चाहिँ जति पनि त्यो महोत्सवमा आउने व्यक्तिहरूले त्यहाँ खाना पाउनुहुन्छ, एमरीको स्वाद पनि लिन पाउनुहुन्छ।
ए ए
र एमरीलाई हामीले बिक्री वितरण पनि कुनै व्यवस्था मिलाएका छौँ सुपथ मूल्यमा, किनकि उहाँहरूसँग समन्वय गरेर सबै कुरामा उहाँहरूले तयारी चाहिँ गरिरहनु भएको छ र हामीले सँगसँगै दुइटै मिलेर आयोजना हामीले गरिरहेको छौँ।
ए
त्यो व्यवस्थापकीय कुराहरूमा चाहिँ मिसा पूजाहरू लाग्नु भएको छ।
ए मिस्सपुच्च कास्कीलाई मात्रै समेट्नु भएको छ कि अन्य सङ्घ संस्थाहरू नि?
होइन, हामीले यस्तो छ विभिन्न आमा समूह, टोलका संस्था अनि हाम्रो त्यहाँ विभिन्न समूहहरू छन्, उनीहरूलाई पनि हामीले साथमा लिएर सबैलाई चाहिँ त्यसमा चाहिँ कति युवा भाइहरू हुनुहुन्छ, यो ल्यामा पूजाका युवा भाइहरू हुनुहुन्छ, जो युथहरू, उनीहरूले पनि त्यहाँ स्टल राख्दै हुनुहुन्छ होइन।
ए
अन्य व्यक्तिलाई पनि हामीले राख्न चाहेको तपाईँहरू हुनुहुन्छ भने हामीले व्यवस्थित गर्न सकेसम्म सबैलाई हामीले आह्वान गरेर चाहिँ आउन सक्नुहुन्छ, उहाँहरूले त्यहाँ राख्न सक्नुहुन्छ।
ए जस्तो एउटा वडामा भएको महोत्सव भइसके पछाडि होइन वडाध्यक्षज्यू, त्यहाँ रहेका स्थानीय कलाकारहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ महोत्सव भनिसके पछाडि त्यो पनि हुने होला, उहाँहरूको पनि केही न केही कतै न कतै अपेक्षाहरू त जोडिन्छ, त्यस्तो केही संस्कृतिसँग जोडेर सांस्कृतिक कार्यक्रमसँग जोडेर त्यस्तो केही जोड्नु भएको छ?
हजुर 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 हजुर। अब हामीले यो वडा हाम्रो वडाभित्रका स्थानीय कलाकारहरूलाई पनि अब तपाईँहरू यसमा इच्छुक हुनुहुन्छ भने तपाईँहरूले आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ भनेर भने हामी स्पेस पनि उहाँलाई दिन्छौँ होइन।
ए
त्यसै गरी कतिपय हाम्रो स्थानीय भाइ बहिनीहरू त्यहाँका चाहिँ उनीहरूले पनि हाम्रो नृत्य प्रस्तुत गर्छु भनेर हामीले उहाँहरूलाई समावेश गराउँदैछौँ।
ए
अब कोही आफ्नो इच्छुक भयो भने आफ्नो प्रतिभा देखाउन हामी सबैले समय चाहिँ दिन्छौँ र हामीले अलिकति समयको व्यवस्थापन चाप चाहिँ अलिकति बढी नै छ हामीलाई, किनकि अहिले चाहिँ किन भन्दाखेरि दिन बिस्तारै छोटो पनि हुँदै गएको छ होइन।
हो हो हो।
त्यसले गर्दाखेरि समयमै कार्यक्रम समापन पनि गर्नुपर्ने हुन्छ, सबैलाई मिलाएर लिएर गएर सकभर हामीले चाहिँ यो उद्घाटन कार्यक्रम एकदम छोटो बनाएर अन्य कार्यक्रम सांस्कृतिक कार्यक्रम र प्रतियोगितालाई बढी फोकस चाहिँ गर्दैछौँ योपालि चाहिँ।
यो एमोरी महोत्सवमा एमोरीभन्दा बाहेक आम दर्शकले चाहिँ त्यहाँ के के पाउँछन्?
हजुर,
के सांस्कृतिक कार्यक्रमहरू पनि जोड्नु भएको छ कि के कस्तो छ?
अब यस्तो छ, हामीले सांस्कृतिक कार्यक्रममा तपाईँको चाहिँ अब यो विभिन्न स्कुलहरू जति पनि हाम्रो वडाभित्र रहेका स्कुलहरू, अब सामुदायिक भवन, हाम्रो सामुदायिक भवन चाहिँ हाम्रो सामुदायिक विद्यालय चाहिँ नि एउटा नवीन विद्यालय भयो र अन्य हाम्रो चाहिँ बोर्डिङ स्कुलहरू त्यहाँ कलेजहरू पनि छ, त्यहाँ चाहिँ उनीहरूको पनि प्रस्तुति हामीले त्यहाँ राख्दैछौँ।
ओहो। ए
विभिन्न स्कुलहरूले हामीलाई चाहिँ के भन्नुभएको छ, कसैले नेवारी नृत्य कसैले अर्को नृत्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ। सबै स्कुलले एउटा दुईवटा एउटा दुईवटा नृत्यहरू त्यहाँ प्रस्तुत हुनेछन् र अन्य केही गायनहरू त्यो स्कुलको कलेजको भाइहरूले गाउन चाह्यो भने त्यस पनि हामीले चाहिँ समय दिएका छौँ।
ए ए
त्यसको अलावा अन्य ब्यान्डहरूको चाहिँ प्रस्तुति हामीले त्यहाँ राख्ने साङ्गीतिक प्रस्तुति चाहिँ।
यो यति नै दर्शकले अवलोकन गर्छन् यो छैटौँ संस्करणको एमरी महोत्सव भन्ने त्यस्तो केही अनुमान हामी लगाउन सक्छौँ यसपालि?
अब यस्तो छ, अब यो ठ्याक्कै अनुमान भन्दा नि अब गत वर्ष पनि करिब चाहिँ नि लगभग चाहिँ 1000-1500 एमरी बनाएर पनि पुगेन भन्ने कुरा आयो चाहिँ त्यो स्टल राख्ने चाहिँ मिसा पूजाका दिदीबहिनीहरूले होइन, कतिले खानै पाएन भन्नुभयो।
हो हो हो।
त्यसमा चाहिँ नि अब यति नै भनेर ठ्याक्कै भन्न सक्ने अवस्था त छैन, तर हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ उपस्थिति हुन्छ।
हुन्छ है। कुनै टिकट सिस्टमहरू छैन त्यहाँ?
टिकट छैन, हामीले फ्री निःशुल्क चाहिँ पासको व्यवस्था बनायो, पासै छैन, हामीले ओपनै हो। अब हामीले चाहिँ कसैलाई त्यहाँ शुल्क लिएर यस्तो गरेर गर्ने कुरा छैन।
ए
अब त्यो त्यहाँ चाहिँ लाग्ने भनेको जो खानाका परिकारहरू जो चाहिँ स्टल राखेर बेच्नुहुन्छ त्यसको चाहिँ त अब पैसा तिरेर खानु पऱ्यो होइन। एमरी लगायतका अन्य खाजाका परिकारहरू त्यो सबैलाई खुवाएर साध्य पनि हुँदैन, सम्भव पनि छैन। त्यसबाहेक अन्य कुनै शुल्क लाग्ने त्यस्तो खालको केही पनि छैन।
जस्तो त्यहाँ आउने दर्शकले कुनै एमरी खान मन लाग्यो भने कुनै त्यस्तो निश्चित स्थानीय तहले अथवा तपाईँहरूसँग सहकार्य गरेको संस्थाले त्यस्तो the rate यसको यति भन्ने त्यस्तो केही तोकिदिएको छ कि के छ?
अब यस्तो छ, हामीले उहाँसँग समन्वय गरिरहेका छौँ मिसा पूजाहरूसँग, जो चाहिँ त्यहाँ स्टल राख्नुहुन्छ उहाँले चाहिँ नि अब यो एमरीको खुवाको एमरीलाई 100 रुपियाँ अनि चाकुको एमरीलाई चाहिँ नि 80 रुपियाँ भनेर प्रति गोटा चाहिँ भनेर त्यो मूल्य निर्धारण भएको छ।
ए प्रति गोटा।
त्यहाँभन्दा बढीमा उहाँले बेच्न पनि पाउनु हुँदैन, बरु कम गरेर बेच्न चाहिँ पाइयो, बढी मूल्य लिन चाहिँ पाइएन।
ए पाइयो, बढाउन पाइएन।
त्यो कुरा हामीले उहाँलाई स्ट्रिक्टली भनेका छौँ। र अन्य खानाका परिकारहरू पनि एउटा रेट लगाउनु भएको छ। अब समय बजीको चाहिँ 200 रुपियाँ होइन, त्यो ढङ्गको चाहिँ मूल्य निर्धारण छ।
ए
12को पनि छ, 12 सादा र चाहिँ अर्को चाहिँ उसकोलाई 12 हुन्छ, एउटाको 100 र एउटा 150।
त्यो भनेपछि स्थानीय तहसँगकै समन्वयमा चाहिँ उहाँहरूले ए एमरी म प्रतियोगिता पनि भन्नुभयो,
हजुर, हामीले समन्वय गरेर एउटा मूल्य चाहिँ निर्धारण हामीले गरेका छौँ। हजुर, प्रतियोगिता हो।
कति प्रतियोगीहरू सहभागी हुने सम्भावना छ र चाहिँ त्यो पुरस्कार राशिहरू के कस्तो?
अब यो यस्तो छ, हिजोसम्ममा करिब चाहिँ 21 समूहले चाहिँ नाम दर्ता गराइसक्नु भएको छ वडामा।
ए
हजुर, 21वटा चाहिँ मिसा पूजाहरूले। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा त्यो प्रतियोगितामा प्रथम हुने चाहिँ समूहलाई 15,000 र चाहिँ प्रमाणपत्र, द्वितीयलाई चाहिँ 10,000 र प्रमाणपत्र, तृतीयलाई 6,000 र प्रमाणपत्र र सान्त्वनालाई हामीले 3,000 र प्रमाणपत्रको पुरस्कारको व्यवस्था छ भने सहभागी समूहलाई हामीले 1,500 र प्रमाणपत्रको व्यवस्था गरेका छौँ।
ए
किनकि त्यो हजुर सहभागीले पनि 1,500 रुपियाँ पुरस्कार र चाहिँ नि प्रमाणपत्रको व्यवस्था चाहिँ हामीले गरेका छौँ।
सहभागीले पनि पाउने। ए
पुरस्कार त्यही अनुसारको गरिएको छ।
जस्तो एउटा संस्कृति हस्तान्तरणको कुरा पनि आउँछ युवामा होइन, यो संस्कृतिलाई अर्को पुस्तामा अर्को युवामा हस्तान्तरण गर्नको लागि स्थानीय तह वडाले चाहिँ कस्तो भूमिका खेलिरहेछ यति बेला?
हो हो, यो विशेष गरिकन हामीले तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो पुस्तान्तरणको पनि यो प्रक्रिया हो। किनकि अब अहिले पहिला पुरानो जिजु बाजेहरूले गर्दै आएको काम होइन, अहिलेको यो चाहिँ अहिलेको जो पुस्ता मिसा पुचाहरू लगायतको चाहिँ करिब 50-60 एज एराउन्डले अहिले गरिरहनु भएको छ भने त्योभन्दा तल्लो तहमा पनि त्यहाँको जो उनीहरूको त्योभन्दा सानो एजकोलाई पनि यो जाओस्, यो प्रभाव परोस् होइन, उनीहरूले यो सिकुन्, यो संस्कृतिलाई लोप हुन नदिउन् भनेर हामीले खास कार्यक्रम वडाले अपनाइदिएको कारण चाहिँ त्यो। यसो अहिले चाहिँ कस्तो छ भन्दाखेरि त्यो बनाउने ठाउँमा चाहिँ नि करिब चाहिँ नि 20-25 वर्षदेखि 35-40 वर्षको बिचको चाहिँ त्यहाँ युवाहरूको पनि त्यहाँ सहभागी छ, उहाँहरूले गर्नुभएको कतिपय अब त्यो हाम्रो प्रभातफेरीमा चाहिँ र्यालीमा चाहिँ त्यो ल्यामा पुच्चाका भाइहरूले चाहिँ विभिन्न चाहिँ बाजाहरू, कुमारी चाहिँ नृत्यहरू लगायतको त्यो कुमारीको चाहिँ उसहरू पनि हामीले त्यहाँ लाखेहरू प्रस्तुत गरेका छौँ। त्यसमा समय युवा साथीहरूलाई विशेष गरी त्यसमा समेटिएको छ हामीले चाहिँ
उहाँहरूको पनि उपस्थिति, उत्साह।
उपस्थिति प्रस्तुति। अब त्यो चाहिँ स्टलमा पनि उहाँहरू पनि स्टलमा चाहिँ उहाँहरूले बनाएर बेच्नु पनि हुन्छ त्यो चाहिँ खास गरी।
ए यो महोत्सव सफल बनाउनको लागि यति खर्च लाग्छ भन्ने त्यस्तो केही अनुमानहरू हामी गर्न सक्छौँ?
अब हामीले अहिलेसम्म ठ्याक्कै यति नै लाग्छ भन्दा भन्दा नि करिब चाहिँ नि 4-5 लाखको हाराहारीमा चाहिँ नि सायद खर्च हुन्छ होला हाम्रो होइन।
ए
त्यसमा चाहिँ विभिन्न स्टेजहरू, अब म्युजिक सिस्टमहरू होइन, त्यो सबै कुराहरू छ। त्यसमा चाहिँ अन्य त्यस्तो ठुलो एक्स्ट्रा त्यो अरू खर्च चाहिँ हुँदैन, किनकि हामीले सबैलाई आउने जति सबै चाहिँ दर्शकलाई सबैले हामीले खुवाउनु परेको भए धेरै खर्च राशि पनि लाग्थ्यो, त्यो चाहिँ हामी सकिँदैन, हुँदा पनि छैन।
हो
र स्वतः स्फूर्त सबैले त्यहाँ त त्यो एमरी खाना पाउनु पनि ठुलो कुरा जस्तो छ है खास विशेष गरिकन, त्यसले गर्दा पनि धेरै ठुलो मात्रामा खर्च चाहिँ आउँदैन हाम्रो चाहिँ।
हो हो। अब त्यो लोकेसनको कुरा कि कहाँदेखि कहाँसम्म हुने हो, यो कुन ठाउँमा हुने, अलिकति विस्तृत रूपमा भन्नुहोस् त।
हजुर हजुर हजुर। त्यो विशेष गरिकन हामीले जुन अहिले चाहिँ त्यो गणेश मन्दिर परिसर छ, त्यो गणेश एउटा गणेश मार्गबाट निस्केर गएर हामी त फिर्केतिर निस्केर बागलुङ हाइवेतिर हामी निस्किन्छौँ। हामीले त्यो दिन त्यहाँबाट गाडी डाइभर्ट गर्छौँ, किनकि अहिले हाम्रो जुन गणेश टोलको चाहिँ अहिले नयाँ वडा कार्यालय छ, वडा कार्यालय माथिबाट एकातिर गैरपाटन साइडतिरबाट गाडी डाइभर्ट हुन्छ भने त पालिखी चोकतिर निस्किने भयो, एकातिर चाहिँ हाम्रो चाहिँ एउटा कोइराला वृत्त मार्ग, अर्को माथि गणेश मार्ग, दुईवटा बाटोबाटै निस्किन मिल्नेछ चाहिँ तपाईँको चाहिँ फिर्केतिर। र माथि यो नालामुखको साइडबाट हामीले यो तेर्सापट्टि साइडतिर डाइभर्ट गर्छौँ गाडीहरूलाई।
ए ए
त्यो नालामुखदेखि तपाईँको गणेश मन्दिरको चाहिँ एरियामा त्यो बिचको भागमा र जहाँ चाहिँ पुराना घरहरू सम्पदा बस्ती होइन छ त्यसलाई नै बढी फोकस गरेर त्यहाँ किन अलिक ठाउँ पनि फराकिलो भएर हामीले खास यता सिद्धार्थ चोकबाटै गरौँ कि भनेको, तर त्यसले गर्दाखेरि धेरै चाहिँ अब भोलि अस्तव्यस्त हुने, ट्राफिकमा नि समस्या, ट्राफिक जाम हुने त्यस्तो हुनसक्छ भनेर हामीले त्यो भागलाई मात्रै लिएर चाहिँ अहिले कार्यक्रम त्यहाँ गर्दैछौँ।
बिचको त्यहाँ पुराना किसिमका घरहरू पनि छन्, ती घरहरूले त्यो ठाउँको इतिहास बोकेको छ, इतिहास बोलेको छ होइन?
हजुर हो, बोकेको छ। हजुर,
त्यसको संरक्षणको लागि चाहिँ वडाले, स्थानीय तहले चाहिँ के गरिरहेछ?
अब यो विशेष गरिकन हामीले पोखरा महानगरपालिकाकै एउटा प्रोजेक्ट अन्तर्गत एउटा चाहिँ एडिबीसँग समन्वय गरेर यो चाहिँ नि काम चाहिँ अगाडि बढिरहेको छ।
ए
योभन्दा पहिला के भयो भन्दाखेरि हामीले काम गर्न त थाल्यौँ, तर चाहिँ हाम्रो कार्यविधिहरू केही पनि नभएकै कारणले गर्दा हामीले त्यो नभएको कारणले गर्दा काम गर्न अगाडि बढाउन सकेनौँ।
ए
अब त्यहाँ कस्तो भन्दा कतिपय चाहिँ अब व्यक्तिको प्राइभेट घरहरू छ, तर त्यसमा लगानी गर्ने किसिमको एउटा चाहिँ हाम्रो चाहिँ कानुन त हामीलाई चाहियो, त्यो कानुन नभएका हुनाले हामी बिचमा अड्कियो।
छ हो।
र पछि हामी आफ्नै वडाबाट नै हामीले भक्तपुर लगायतको विभिन्न सहरहरूमा जो यस्तो अलिक पुराना सम्पदा बस्तीहरू भएको ठाउँमा गएर हामी आफैले त्यहाँ भिजिट गरेर त्यहाँका केही कानुनहरू पनि लिएर आएर हाम्रो नगरसभाबाट एनै बनाएर अहिले चाहिँ हामीले काम गर्न सक्ने वातावरण तयार भएको छ।
ए
एडिबीले अहिले चाहिँ डिपिआरको काम अगाडि बढिरहेको छ, अहिले डिपिआर काम सुरु भइरहेको छ, सम्झौता पनि भइसकेको छ भने अब यो द्रुतगतिमा अगाडि चाहिँ बढ्छ र त्यस घरहरूको संरक्षण गर्ने कुरामा हामीले चाहिँ एकदम लागिरहेका छौँ।
ए
कतिपय कुनै कुनै कुरा अहिले मैले भने कानुनी अडचनले पनि केही समस्याहरू बनाएको कारणले जुन जति चाँडो हुन पर्ने त्यो हुन सकेको छैन, तर अब काम प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ।
त्यहाँ यति नै संरक्षित घरहरू छन् भन्ने छ कि?
अब यस्तो छ, अगाडि फेसमा चाहिँ नि करिब चाहिँ नि तल सिद्धार्थ चोकदेखि लिएर गएर हाम्रो यो माथिसम्म गर्दाखेरि कोही अलिकति राम्रो अत्यन्त ठुला घर, कोही साना घर गरेर करिब चाहिँ नि 25-30 घर चाहिँ त्यहाँ छन्।
हो हो।
कतिपय भित्रपट्टिको साइडमा पनि अगाडि फेसमा नभई भित्रपट्टि पनि त्यस्ता घरहरू छन्। लगभग 25-35वटाको हाराहारीमा त्यहाँ घरहरू छन्।
जस्तो एउटा प्रतिक्रियाको कुरा के होइन, त्यहाँ भएका ती घरहरूको जुन मालिक हुनुहुन्छ होइन, प्राइभेट घरका कुराहरू, व्यक्तिगत घरका कुराहरू, यसलाई संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
हजुर हो, हजुर हजुर। अब यस्तो छ, यसमा उहाँहरू
कहिलेकाहीँ त प्रश्न उठ्न सक्छ नि त, मेरो सम्पत्ति हो, मैले मेरो तरिकाले
होइन होइन प्रश्न उठाइरहनु भएको नि छ, प्रश्न उठाइरहनु भएको नि छ होइन। अब यसमा समस्या के छ भन्दाखेरि अब पहिला चाहिँ नि अब चाहिँ मेल मूल चाहिँ नि अब एउटाको भयो, त्यसमा कतिपय दाजुभाइ भएर छुट्टिँदै गर्दा त्यो घर पनि विभिन्न ढिकहरूलाई भाग लाउने कारणले गर्दाखेरि त्यसको संरक्षणमा समस्या एकजनाको मात्रै हुन्थ्यो भने एउटाले मात्रै गरे नि पुग्यो।
हो पुग्यो,
त्यो एउटा घर पहिले एउटा चाहिँ नि मेन चाहिँ बाबुको घर अहिले चाहिँ तिनवटा चाहिँ छोराहरूकोमा भयो भने एकातिर पाली गयो भने अर्कोतिर संरक्षण गर्दैन भने त सर्लक्कै जाने भयो, किनकि घर त एउटा सङ्ग्लै छ।
जाने भयो।
त्यसले गर्दा नि संरक्षणमा चाहिँ व्यक्तिलाई पनि केही समस्या चाहिँ परेको छ।
ए
तर चाहिँ कतिपयले चाहिँ त्यो संरक्षण गरेर लाग्नु पनि भएको छ। र अर्को कुरा मैले सबैलाई बारम्बार के पनि भनिरहेको छु भन्दाखेरि त्यो भनेको एउटा इतिहास हो। हेर्नुहोस्, आफ्नो इतिहासलाई जोगाउने कि आफ्नो त्यो एउटा महिमा महत्त्व होइन, आफ्नो त्यो पुर्खाले चाहिँ बनाएको त्यो ठाउँमा भएको घरको संरक्षण मैले गर्नुपर्छ होइन, मैले मेरो बाउको नाम मैले राख्नुपर्छ भने जस्तो आफ्नो त्यो इतिहासलाई कायम गरेर त सबै लाग्नुपर्छ।
हो
तपाईँहरू लाग्नुहोस्, हामी वडा पनि हामीले हरसम्भव प्रयास गरिरहेका छौँ, हामी गर्छौँ भनेर भनिरहेका छौँ, सबै पोजिटिभ हुनुहुन्छ।
हो
तर त्यहाँ अलिक किसिमको वातावरण तयार अलिक भएन कि भन्ने कुरा पनि छ। तर त्यसलाई चाहिँ त्यो घरहरूलाई संरक्षण गर्ने कुरा, त्यहाँ पर्यटन आउने कुरा, अब त्यसलाई अलिकति व्यावसायिक रूपमा लिएर जान सकियो भने त्यो घरहरूलाई देखाएर हाम्रो एउटा चाहिँ छुट्टै त्यसको पनि त एउटा कमसेकम आन्तरिक बाह्य पर्यटन आउँछ, त्यहाँको कमाइको स्रोत बनाउन सक्यो भने राम्रो हुन्थ्यो।
हो
अनि अहिले मैले फेरि हामी आइसकेको एउटा चाहिँ सम्पदा बस्ती संरक्षण समिति पनि गठन गरेर त्यो समितिले पनि काम गरिरहेको छ, हामी समन्वय गरेर अगाडि बढिरहेको छौँ।
ए अब म फेरि महोत्सवतिरै फर्कन्छु।
हजुर
त्यो महोत्सवको समयमा चाहिँ सुरक्षाका कुराहरू, ट्राफिक व्यवस्थापनका कुराहरू, सरसफाइका कुराहरू, यतातिर चाहिँ कसरी ध्यान दिनुभएको छ, कसरी गर्नुभएको छ?
हजुर हो। अब विशेष गरिकन यो सुरक्षाका विषयमा हामीले जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरिरहेका छौँ। उहाँहरूलाई हामीले यो सुरक्षाको व्यवस्था मिलाइदिनु हुन भनेर हिजो पत्रचार पनि भइसकेको छ।
ए
उहाँहरूले चाहिँ त्यो ठाउँदेखि लगायत अहिले महानगरपालिका हुँदै अन्य चाहिँ जिल्ला प्रशासन मार्फत यो चाहिँ काम अगाडि बढेको छ।
ए
ट्राफिकलाई पनि उहाँहरू मार्फत नै समन्वय भइरहेको छ। प्रहरी, जिल्ला प्रहरी कार्यालय लगायत हाम्रो प्रहरीहरूलाई पनि हामीले त्यसरी नै समन्वय गरिरहेका छौँ।
ए
र यसमा सम्भवतः किनकि अब हुन त तपाईँले भनेको चाहिँ यसलाई सबै संवेदनशील सबै हुनपर्ने सुरक्षाका कुरा होइन, सरसफाइका कुरा, यसमा अलिक बढी महत्त्व फोकस हामीले दिएका छौँ।
हो।
यसले गर्दाखेरि समन्वय चाहिँ राम्रो ढङ्गले अगाडि बढेको छ र हामीलाई जहाँसम्म लाग्छ हामी स्थानीय, त्यसपछि गएर चाहिँ नि प्रहरी, ट्राफिक र हाम्रो नगर प्रहरी लगायत सबैको समन्वयमा सुरक्षा प्रबन्ध हामीले मिलाएका छौँ।
महोत्सव भनिसके पछाडि यसमा त यो त एमरी महोत्सव भयो होइन, अब त्यहाँ खानाका परिकारहरू पनि हुने भए, एमरी नाम लिएर महोत्सव भए तापनि त्यहाँ जोडिएका धेरै कुराहरू छन्, धेरै खानाका परिकारहरू छन् त्यो ठाउँमा।
हजुर हो, हजुर हो,
त्यो खानाको गुणस्तरका कुराहरू, खानाको स्वस्थकर छ कि छैन भन्ने कुराहरू होइन, यसको अनुगमन पनि भयो होला तपाईँहरूबाट, के छ?
हजुर हजुर हो। अनि यसमा चाहिँ हामीले अनुगमन चाहिँ विशेष गरी मैले तपाईँलाई भने जो जो जुन जुन स्टलहरू पहिल्यैबाट हामीले यो निगरानी खानाकोमा निगरानी एकदम बढी गरिरहेका छौँ। हामीले एमरीमा पनि निगरानी गरेका छौँ। एमरी चाहिँ हामीले के भनिरहेका छौँ, एमरी अलिक पातलो हुनुपर्छ है, किन पातलो भयो भने त्यसको अझ महत्त्व बढी छ भनेर चाहिँ खानेकुरा राम्रोसँग पकाएको भने यसमा चाहिँ नेवाः मिसा पूजा कास्कीले यसमा विशेष गरी हामीले उहाँलाई यसको पाटोको जिम्मै देखाउँ, किनकि उहाँ अलिकति यसमा अलि अभ्यस्त हुनुहुन्छ, पोख्त पनि हुनुहुन्छ, उहाँलाई धेरै कुरा जानकारी पनि छ यो खानाको विषयमा होइन।
ए हो हो हो।
उहाँहरूले यसको चाहिँ समन्वय उहाँहरूले अनुगमन गर्ने सबै कुरा गर्ने हामीसहित उहाँहरूले चाहिँ गरिरहेका छौँ। यसमा गुणस्तरमा कुनै चाहिँ कमी आउँदैन। र चाहिँ हामीले के भनेको छौँ, यस्तो चाहिँ भोलि गएर यहाँ यो खाएर भोलि गएर यस्तो बिरामी हुने यो हुने किसिमको हुनु हुँदैन भने त्यसमा सबै सजग चाहिँ हुनु भएको छ र हामीले उहाँहरूलाई पनि सजग गराइरहेका छौँ।
कहिलेकाहीँ तपाईँमाथि कसैले आरोप लगाइदियो, वडाध्यक्षको काम वडाको काम विकास निर्माण गर्नु हो होइन, विकास निर्माणको अनुगमन गर्नु हो होइन, यी वडाध्यक्षहरू चाहिँ आफ्नो राजनीतिक छवि निर्माण गर्नको लागि यस्ता किसिमका महोत्सवहरूको पछाडि दौडिएका छन्। यो महोत्सव भनेको त वडामा रहेको कुनै सङ्घ संस्थालाई गर्नुहोस् भनेर अभिभावकको भूमिका निर्वाह गरे पनि त हुन्थ्यो नि भनेर कसैले आरोप लगाइदियो भने त्यसको एन्सर के हुन्छ?
विशेष गरिकन यो कस्तो भन्दाखेरि यो महोत्सवहरू योहरू पहिला मिसा पूजाले गरिरहेको थियो होइन। मिसा पूजाले गर्दाखेरिको महोत्सव र हामी र उहाँहरू सहकार्य गरेर हाम्रो वडाले समन्वय गरेर गर्दा त्यसको प्रभाव नै छुट्टै भइसक्यो। मैले अघि नै भने त्यसको प्रभाव राम्रोसँग परेको छ।
ए
र अर्को यो स्थानीय सरकारले हरेक कुराका चाहिँ एउटा विकास पनि एउटा पाटो नै हो, विकास त गर्नु नै आवश्यकै छ, आवश्यकताका आधारमा विकास पनि हुँदै जान्छ। र यस्ता मेला महोत्सवले भन्दा सम्पूर्ण मानिसलाई चाहिँ इन्गेज गराउने, आय आर्जनसँग जोडिने, एउटा मान्छेको चाहिँ होइन चाहिँ रिफ्रेसमेन्ट पनि हुने लगायतका काम पनि हामीले गर्न जरुरी छ। किनकि यो महोत्सवबाट तपाईँको हेर्दाखेरि सामान्य महोत्सव खानाको कुरा मात्रै यहाँ आएर जोडिएको छ, तर यो धर्म संस्कृति भन्ने कुरा यो सानोतिनो विषय होइन। हेर्नुहोस्, यो चाहिँ जहाँ जहाँ जुन ठाउँमा धर्म संस्कृति लोप हुन्छ त्यहाँ चाहिँ सबै कुरा चाहिँ बिस्तारै के हुन्छ हराउँदै जान्छ।
हराउँदै जान्छ।
त्यसले गर्दा हामीले त्यसलाई पनि पहिचान बोक्न निम्ति मैले तपाईँलाई भने हामीले तिज गीत प्रतियोगिता गर्छौँ सधैँ। किन गर्छौँ त महिलाको प्रतिभा को निम्ति उजागर गर्नको निम्ति। फेरि हामीले अन्य वडाको गर्दैनौँ, हाम्रो आफ्नो वडाभित्र मात्रै आन्तरिक गरिरहेका छौँ होइन। अब यो एमरी महोत्सव पनि हामीले के गर्छौँ, यो एमरीको एउटा चाहिँ यो महत्त्व होइन, यसको यो कला, यो खानाका परिकार होइन, योबाट आउने चाहिँ आय, यसमा जोडिने चाहिँ रोजगारका विषयलाई एउटा प्राथमिकता दिएको भएर हामीले यसलाई गरिरहेको छौँ। विकास निर्माण के छ, जहाँ जहाँ हाम्रो आवश्यक छ, आवश्यकताको आधारमा हामीले विकास निर्माण गर्दै गएको छौँ, विकास गर्नु पनि छ होइन। कतिपय चाहिँ सबै कुरा चाहिँ सीमित साधन र स्रोतमा हामीले असीमित चाहनाहरू पुरा गर्नुपर्ने हुन्छ, बजेटको पनि हामीले धेरै कुरा हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब फेरि अनि हामीले अहिले फेरि यो वर्ष अर्को पनि के थाल्यौँ, शिवरात्रिको पनि महोत्सव एउटा चाहिँ जो चाहिँ छ, शिवरात्रिमा चाहिँ नि वडाले अपनत्व लिएर अब चाहिँ पहिला पहिला हामीले चाहिँ मन्दिरहरूको समितिहरू छ उहाँहरूले पनि गर्नुहुन्छ, अनि उहाँहरूलाई पनि साथमा लिएर त्यो पनि हामी कार्यक्रम गर्दैछौँ।
ए ए वडाले नै।
किनकि हजुर वडाले नै गर्दैछौँ।
ए
यो धर्म संस्कृतिमा अत्यन्तै चाहिँ संरक्षणमा यो पनि छुट्टो हाम्रो धार्मिक अनि यसपछि गएर धार्मिक चाहिँ पर्यटनको यहाँ चाहिँ नि आउने कुरालाई वातावरण बनाउने कुरालाई होइन, यसलाई चाहिँ सबै गरी विशेष गरेर धर्म र संस्कृतिलाई चाहिँ हाम्रो संस्कृतिमा अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। संस्कृति संरक्षण भनेको चानेचुने विषय होइन। हेर्नुहोस्, यसलाई चाहिँ हामीले किन महत्त्व दिएका छौँ त यस धर्म संस्कृतिको संरक्षण गर्न सकियो, यसको जगेर्ना गर्न सकियो भने यसबाट चाहिँ आन्तरिक पर्यटनहरू प्रवर्धन गर्ने, धार्मिक पर्यटनहरू प्रवर्धन गर्ने। र त्यहाँ अझ अर्को एउटा कुरा के पनि छ भन्दा जुन हाम्रो जो गणेश मन्दिर छ, गणेश मन्दिर अत्यन्तै त्यो गर्वे गणेश मन्दिर अत्यन्तै महत्त्व बोकेको गणेशको मन्दिर हो त्यो। यो आजभन्दा पहिला केही समय पहिला त्यहाँ एउटा प्रचलन के रहेछ भन्दाखेरि तपाईँको चाहिँ कोही मान्छेहरू मुक्तिनाथ दर्शन गर्न जान आउँदाखेरि सुरुमा आएर चाहिँ पहिला चाहिँ गणेशको मन्दिरको दर्शन गर्ने, अनि एक रात त्यहीँ बस्ने, त्यहाँ एउटा चाहिँ पौवा पनि थियो, अहिले त्यो पौवा छैन, त्यो लोप भएर गइसक्यो।
ए
अनि त्यहाँ बसेर भोलिपल्ट उनीहरू चाहिँ हिँडेर अब कसरी हुन्छ चाहिँ मुक्तिनाथ दर्शन गरेर दर्शन गरिसकेपछि फेरि आएर गणेश मन्दिरमा चाहिँ नि ल चाहिँ धन्यवाद चाहिँ नि भनेर अब त्यो चाहिँ नि अनि बल्ल चाहिँ नि भक्तालुहरू श्रद्धालुहरू त्यसरी गएको इतिहास रहेछ। त्यो अत्यन्तै महत्त्वपूर्ण महत्त्व बोकेको ठाउँलाई अझै हामीले यो सबै कुरा चिनाउन सकिरहेका रहन्छौँ। मैले पनि यो विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दा यो कुरा मैले पनि बल्ल थाहा पाएँ भने त्यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। त्यो ठाउँलाई चाहिँ यो महत्त्वलाई हामीले चिनाउने कि नचिनाउने, अरू सबैको सामु लाने कि नलाने भन्ने कुराले गर्दा नि यो कार्यक्रमलाई चाहिँ किन हामीले त्यो ठाउँ रोज्नको कारण पनि त्यो खास चाहिँ।
मैले यो प्रश्न तपाईँलाई किन गरेको भन्दा यस्ता कार्यक्रमहरूमा चाहिँ आफ्नो राजनीतिक छवि बनाएको देखिन्छ कि होइन, यो कार्यक्रम गरिसके पछाडि आम पब्लिकसँग जोडिने भइयो होइन, पब्लिकको मन जिते जस्तो हुने भयो होइन, त्यो कारणले गर्दाखेरिमा चाहिँ कतै कतै चाहिँ यस्ता कुराहरू देखिन्छन्, कतै यही त होइन भनेर तपाईँलाई कसैले आरोप लगाइदियो भनेर मात्रै मैले यो प्रश्न तपाईँलाई गरेको।
हजुर हो। हजुर
खैर, अब अन्त्यमा जस्तो समग्र पोखरेलीवासी र हाम्रो पब्लिक फोके टेलिभिजन हेर्ने दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यमरी महोत्सवलाई जोडेर?
हजुर।
विशेष गरी सम्पूर्ण जति पनि यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण चाहिँ दर्शकहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो जुन 13 गते जो चाहिँ हामीले एमरी महोत्सव गर्दैछौँ, हामीले त्यो विभिन्न मैले अघि नै भनिसकेँ विभिन्न स्टलहरू हुन्छ, प्रतियोगिता हुन्छ होइन, त्यो साङ्गीतिक प्रस्तुतिहरू पनि हुन्छ, कतिपय चाहिँ व्यक्तिहरूले आफ्नो चाहिँ प्रतिभाहरू पनि त्यहाँ देखाउन सक्नुहुन्छ। र हामीले उक्त दिन 11 बजे चाहिँ हामीले प्रभातफेरी कार्यक्रम चाहिँ यो वडा कार्यालयको अगाडिबाट हामीले प्रभातफेरी सुरु गर्दैछौँ। र त्यो प्रभातफेरी कार्यक्रम तपाईँको पालिखे चोक, महेन्द्र पुल, चिप्लेढुङ्गा होइन, त्यसपछि सिद्धार्थ चोक, रामकृष्ण टोल र अनि गणेश टोल, गणेश मन्दिर परिसरमा आएर उद्घाटन सत्रमा चाहिँ नि त्यो कार्यक्रम चाहिँ हुनेछ भने हामीले त्यसमा चाहिँ नि प्रभातफेरी कार्यक्रममा उत्कृष्टताका आधारमा हामीले पुरस्कारको पनि व्यवस्था गरेको छौँ। आमा समूह र टोल विकास संस्थाहरूलाई, धार्मिक संस्था हजुर प्रभातफेरीमा आउनेहरूलाई वेशभूषा अनि उहाँहरूको चाहिँ नि सहभागिता लगायत अन्य सबै कुराहरू विधामा हामीले नम्बरिङ गरेर हामीले उत्कृष्ट फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कारको व्यवस्था पनि गरेका छौँ प्रभातफेरी कार्यक्रममा सहभागी हुने उनीहरूलाई।
ए त्यो प्रभात फेरीमा आउनेलाई पनि ए ए
र अन्य कुरा के भन्दा विशेष गरिकन त्यहाँ आउनु र त्यो सबै कुरा त्यो दिनको महोत्सवको, त्यो ठाउँको होइन, त्यो बजारको, त्यो इतिहाससँग जोडिएको सम्पदाको हामीले हेर्नु, त्यसलाई चाहिँ महत्त्वलाई बुझ्नु पनि अत्यन्तै जरुरी छ। त्यसैले कारणले गर्दाखेरि जति पनि पोखराको पुरानो बजार हेर्नका निम्ति होइन, यो चाहिँ अत्यन्तै राम्रो यो संस्कृतिलाई संरक्षण गर्नका निम्ति सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, सम्पूर्ण जति मैले पोखरावासी मात्रै भनेर पोखरा अन्तबाट यहाँ घुम्न आउनुभएको चाहिँ पर्यटकहरूलाई पनि उक्त दिन त्यो कार्यक्रममा महोत्सवमा आउनका निम्ति अनुरोध गर्न चाहन्छु र महोत्सवलाई सबै र भव्य रूपमा सफल पार्न सबैलाई म अनुरोध र आग्रह गर्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ मक्सिर 13 गते छैटौँ संस्करणको एमरी महोत्सव हुँदैछ पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा। विशेष गरेर कला र संस्कृतिको संरक्षण, आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ भन्दै यो महोत्सव हुन लागेको हो। विगतको वर्षमा पनि यो महोत्सव राम्रो तरिकाले सम्पन्न भएको थियो। यो वर्ष पनि पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले यो महोत्सव आँटेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। यो एपिसोडबाट भने बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको। नमस्कार।